दार्जिलिङका लोकप्रिय संगीतकार, गीतकार तथा गायक चन्दन लोम्जेललाई प्रतिष्ठित बङ्गविभूषण सम्मान प्रदान गरिएको छ। पश्चिम बङ्गाल सरकारद्वारा प्रदान गरिने उक्त सम्मान शनिबार अन्तर्राष्ट्रिय मातृभाषा दिवसको अवसरमा कोलकातामा आयोजित विशेष समारोहमा पश्चिम बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीले सर्जक लोम्जेललाई उक्त सम्मान प्रदान गरेकी हुन्। लोम्जेलले लामो समयदेखि नेपाली गीत सङ्गीतमार्फत दार्जिलिङ र आसपासका क्षेत्रमा साङ्गीतिक योगदान पुर्याउँदै आएका छन्। सांस्कृतिक पहिचान र मातृभाषा संरक्षणमा उनको भूमिका उल्लेखनीय मानिँदै आएको छ। सोही योगदानको कदर गर्दै राज्य सरकारले उनलाई यस वर्षको बङ्गविभूषणबाट सम्मान गरेको हो। यस वर्ष परमब्रत चटर्जी, गायक मनोज्ञ महाचार्य, राघव चटर्जी, रूपङ्कर बागची लगायत अन्य कलाकार तथा सर्जकहरू पनि सम्मानित भएका छन्। सम्मान ग्रहणपछि लोम्जेलले राज्य सरकारप्रति आभार व्यक्त गर्दै नेपाली भाषा, साहित्य र सङ्गीतको प्रवर्धनमा निरन्तर लागिरहने प्रतिबद्धता जनाएका छन्। लोम्जेलका परिवारै गीत सङ्गीत क्षेत्रमा सक्रिय छन्। श्रीमती डेजी बराइली चर्चित गायिका हुन्। छोरी विमोचना।